नमन प्रिय मनहरू, दर्शक, श्रोता, स्रष्टा, द्रष्टा महानुभावहरू, यहाँहरू सबैप्रति हार्दिक स्वागत तथा अभिवादन। आशा छ यहाँहरू सबै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। आज मैले यो बसाइमा एउटा सानो कविता लिएर आएको छु। कविताको शीर्षक छ भरोसा र आँट बाँकी छ। भरोसा र आँट बाँकी छ। कति छन् तिमीसँग मैले सोध्नु पर्ने कुरा त, कति छन् तिमीसँग सोध्नु पर्ने कुरा त, तर के गर्नु र, तर के गर्नु र, उत्तर भने सधैँ अधुरो र अपुरो नै हुन्छ। तर के गर्नु र, उत्तर भने सधैँ अधुरो र अपुरो नै हुन्छ र मसँग आश बाँकी रहन्छ, र मसँग आश बाँकी रहन्छ। कति छन् नि मनले सम्झिनु पर्ने कुरा त, कति छन् नि मनले सम्झिनै पर्ने कुरा त, तर के गर्नु र, कति छन् नि मनले सम्झिनै पर्ने कुरा त, तर के गर्नु र। आलो भए पनि केही राटो मात्र सम्झिन्छ, आलो भए पनि केही राटो मात्र सम्झिन्छ र म भने बाँकी रहन्छु। आलो भए पनि केही राटो मात्र सम्झिन्छ र म भने बाँकी रहन्छु। कति हर्ष र विस्मातहरू पनि त थिए, तर खै के गर्नु र। कति हर्ष र विस्मातहरू पनि त थिए, तर खै के गर्नु र। ती बेमौसमका हर्ष र मर्मका विस्मातहरू, ती बेमौसमका हर्ष र मर्मका विस्मातहरू केवल पीडा मात्र बाँकी रहन्छ, केवल पीडा मात्र बाँकी रहन्छ। ती बेमौसम बेशर्मका हर्ष र मर्मका विस्मातहरू केवल पीडा मात्र बाँकी रहन्छ। ती बेशर्मका हर्ष र मर्मका विस्मातहरू। उडान भरेका सपनाहरू पनि त छन् नि, उडान भरेका सपनाहरू पनि त छन् नि, तर के पो गर्नु र। उडान भरेका सपनाहरू पनि त छन् नि, तर के पो गर्नु र। वास्तविकता त हुरीले छानो उडाएको घर अनि त्यो घरमा म मात्र त छु। उडान भरेका सपनाहरू पनि त छन् नि, तर के पो गर्नु र, तर खै के पो गर्नु र। वास्तविकता त हुरीले छानो उडाएको घर अनि त्यो घरमा म मात्र त छु। हरियाली र वसन्त, हरियाली र वसन्तको प्रतीक्षा पनि त छ, हरियाली र वसन्तको प्रतीक्षा पनि त छ, तर खै के गर्न सकिन्छ र। हरियाली र वसन्तको प्रतीक्षा पनि त छ, तर खै के गर्न सकिन्छ र। बटारिएर चलेको हुरी र जङ्गलको डढेलो अनि मलाई परेको ताप मात्र त छ। बटारिएर चलेको हुरी र जङ्गलको डढेलो अनि मलाई परेको ताप मात्र त छ। भोलि भोलि कस्तो नजितौँला भन्ने जोस, तर खै कस्तो दिन आउला र। भोलि त कस्तो नजितौँला भन्ने जोस, तर खै कस्तो दिन आउला र। दौडिने बेला परेको दुर्घटनाले घाइते बनेर, दौडिने बेला परेको दुर्घटनाले घाइते बनेर श्वास प्रश्वास मात्र त बाँकी छ। दौडिने बेला परेको दुर्घटनाले घाइते बनेर श्वास प्रश्वास मात्र त बाँकी छ। भोलि भोलि बिहानै त घाम झुल्किने छ, तर बिहान पो कस्तो आउला र। भोलि बिहानै त घाम झुल्किने छ, तर कस्तो बिहान आउला र। बाक्लिँदै गएको साँझको अँध्यारो सिँगै कालो रात बाँकी छ। बाक्लिँदै गएको साँझको अँध्यारो सिँगै कालो रात बाँकी छ। भोलि भन्ने नै हरेकको बाँच्ने आधार रहेछ, साँझमा रमाउनु पर्छ। भोलि भन्ने नै हरेकको बाँच्ने आधार रहेछ, हरेक साँझमा रमाउनु पर्छ। किनकि अहिले दियो निभेछ भने थकाइ मार्न पनि त सिँगै रात बाँकी छ। किनकि दियो अहिले निभेछ भने थकाइ मार्न सिँगै रात पनि त बाँकी छ।
आशा भरोसा र आँट बाँकी छ, थकाइ मार्न सिँगै रात बाँकी छ। आशा भरोसा र आँट बाँकी छ, सिँगै कालो रात बाँकी छ, श्वास प्रश्वास र मात्र त बाँकी छ। धन्यवाद। यो कविता कस्तो लाग्यो? मैले यो कविता अप्रिल 25, 2024मा करिब एक वर्ष अघि नै लेखेको रहेछु र यो कविताप्रति यहाँको आफ्नो विचार व्यक्त गरिदिनुहोला। धन्यवाद।